नमस्कार दर्शकवृन्द, तपाईहरुले यहाँ सोलर प्यानल देख्नुभएको छ र अहिले हामीले सोलर प्यानललाई जोड्दैछौँ र आज यसको विषयमा हामीले जानकारी दिनेछौँ हजुरहरूलाई। र यो सोलरको विषयमा जानकारी दिँदै हुनुहुन्छ विष्णु ढकालजीले। र हाम्रो यो आँधीखोला एक पञ्चमूल दरौँ सिरबारी डिलामुनिमा जोड्दैछौँ र यहाँ विष्णु ढकालजीले जोड्दै हुनुहुन्छ र हामीलाई सोलरको विषयमा जानकारी दिन गइरहनु भएको छ। सर, यो सोलरको विषयमा हामीलाई जानकारी दिनुहोस् न, हजुरले कसरी कसरी जोड्नुभयो?
सोलर माथि पातो छानामाथि राखियो।
हजुर सर।
पातो राख्दा बिहानको सूर्य उदाउँदा र सूर्य अस्ताउँदा दुवैतर्फको अस्ताउँदा बेलाको दुवैतर्फको चाहिँ घामहरू सोलर प्यानलमा परोस् भनेर त्यही अनुसार सोलर चाहिँ त्यही अनुसारको सिस्टममा त्यहाँ माथि छानामाथि राखियो।
हजुर
10 वाट चाहिँ तारबाट त्यहाँ सोलर ल्याइयो।
हजुर सर।
सोलर ल्याइसकेपछि यो जुन हाम्रो चाहिँ रेगुलेटर भन्छ यसलाई, Regulator solar power controller अथवा रेगुलेटर यसमा जोडियो।
हजुर sir.
सोलर जोडिसकेपछि यसमा चाहिँ यसले चार्ज गर्यो, यहाँ चार्जिङ भन्ने देखायो हो।
हजुर।
यसबाट फेरि यसैमा छ यहाँ चाहिँ ब्याट्रीमा जोड्ने, सोलरबाट जोडिसकेपछि योबाट यो चाहिँ यहाँ ल्याएर हामीले ब्याट्रीमा जोडियो। ब्याट्री यो प्लस यो माइनस यहाँ जोडियो हो। जोडेपछि यसले चार्ज गर्यो, यसले यहाँबाट ल्यायो, यसले यहाँ ब्याट्री चार्ज गर्यो। चार्ज गरेपछि जसरी हामी ट्याङ्कीमा पानी जम्मा गर्छौँ र आवश्यकता को अवस्थामा मात्रै हामी ट्याङ्कीबाट पानी खोलेर हामी आवश्यकता पुरा गर्छौँ। पुरा गरे जस्तै अब हामीले यहाँ जम्मा भएको यहाँ चाहिँ पावरलाई पुनः यहाँ चाहिँ फेरि कन्ट्रोलरमा जोडियो, यो सोलर पावर कन्ट्रोलरमा जोडियो। अब यो कन्ट्रोलरमा जोडिसकेपछि अनि त्यसपछि अब यो यहाँबाट हामीले चाहिँ तारहरू कनेक्ट गर्छौँ। तारहरू कनेक्ट गरिसकेपछि सम्बन्धित होल्डर स्विचहरू सबै हामीले चाहिँ यसलाई जडान गर्छौँ। अनि अब यसलाई यति मात्रै नभइकन त्यो त प्रक्रिया पछि हुँदै गर्छ। अब अहिले भर्खरै योबाट तुरुन्तै के के फाइदा लिन सकियो भनेपछि यही कन्ट्रोलबाट सिधै हामीले जसरी यसरी मोबाइल चार्ज गर्न सकियो, एकपटकमा दुईवटा फोन चार्ज गर्न सकियो। यो यस्तो भयो,
हजुर, त्यही डिभाइस भएर दुईवटा सकियो।
यो डिभाइसबाट डिभाइस हो। यसमा चाहिँ यहाँ चाहिँ जोड्ने ऊ छ, युएसबी जोड्ने छ।
यसमै पनि त्यहाँ ठ्याक्क।
अब हामीले यसरी फोन तपाईँलाई आवश्यकता परेको बेलामा चार्ज गर्ने बेलामा फोन चाहिँ जोड्न सकियो। ब्याट्री चार्जिङ भनेर देखाएको छ यता, यहाँ चार्जिङको यहाँ यो देखायो, पर्सेन्ट देखायो, 25% रहेछ, चार्जिङ देखायो। अब अहिले तुरुन्तै यति काम गर्न सकियो। अब हामीलाई यसपछि अब हामीलाई वाइफाई चलाउनु पर्यो। वाइफाई चलाउनु पर्यो भनेपछि हामीले एउटा यसलाई कन्ट्रोलर छ, यो चाहिँ जुन डिसी कन्ट्रोलर हो, यसलाई योबाट हामीले चाहिँ अब एसी निकाल्ने। यसको पछि चाहिँ डिसी कन्ट्रोलर हो।
हजुर
अब यसबाट चाहिँ हामीले यो यहाँ पछि चाहिँ एसी निकाल्ने, योबाट विद्युत निकाल्ने, 220 भोल्ट निकाल्ने र यहाँ चाहिँ 220 भोल्ट निकालिसकेपछि यहाँ लगेर त्यो एडाप्टर जोडिएपछि जुन वाइफाईको एडाप्टर हुन्छ त्यो लगेर जोडिसकेपछि यहाँ चाहिँ वाइफाई लाइन गएको बेला नै चल्यो।
हजुर,
जस्तै उदाहरणको लागि यो 220 भोल्टको पावर आउने तार भयो, त्यो त्यही अनुसारको 220 भोल्ट सपोर्ट गर्ने बत्ती भयो, बल्ब भयो है। अब यो हेरौँ, यस अब यहाँबाट उदाहरणको लागि
बोलो
220 भोल्टको बल्ब पनि बाल्न सकियो।
बोलो। यसरी भनेपछि हामीले 220 भोल्टको एसी करेन्ट पनि निकाल्यौँ र यहाँबाट डाइरेक्ट हामीलाई चाहिँ नि त्यो नभए पनि मोबाइल चार्जिङ सिस्टम यहाँबाट पनि गर्न सकियो।
अहिलेलाई निकाल्यौँ। चार्जिङ सिस्टम यहाँबाट पनि भयो, यहाँबाट पनि गर्न सकियो,
र हजुरले अघि सोलरको बत्ती पनि डाइरेक्ट बालेको देखेको थिएँ नि।
सोलरको बत्ती पनि डाइरेक्ट बाल्न सकियो। जस्तै उदाहरणको लागि यसको माइनस प्लस हुन्छ विद्युतमा, जस्तै न्युट्रल र फेज भने जस्तै यसको माइनस प्लस हुन्छ, एक अर्कामा टच हुनु हुँदैन।
हजुर हजुर
उदाहरणको लागि यो डाइरेक्ट सोलरबाट ल्याएको हो, डाइरेक्ट सोलरबाट ल्याएको बत्ती हो। यसरी यो मैले टेस्ट मात्रै गरेर देखाएँ तपाईँलाई। यसले यसरी पनि बल्यो बल्यो।
यो डाइरेक्ट सोलरबाट बल्यो। जस्तो अब मैले यहाँ तपाईँहरूलाई देखाएँ
अब ब्याट्री नै किन चाहियो भनेपछि हामीलाई लाइट चाहिने त रातको समयमा हो, अँधेरोमा हो।
हो,
त्यो भएर मैले अगाडि नै तपाईँलाई भने, हामीले मुहानबाट ट्याङ्कीमा ल्याएर पानी जम्मा गरेर हामीलाई आवश्यकताको बेलामा खोले जस्तै यो हामीले दिनभरि सोलरबाट ब्याट्री चार्ज गर्छौँ। यसमा इनर्जी जम्मा हुन्छ। इनर्जी जम्मा भइसकेपछि त्यसपछि बेलुका हामीलाई आवश्यकता परेको बेलामा अब बल्बहरू अब वेरिङ मार्फत स्विच मार्फत हामी बल्बहरू गर्छौँ।
अनि योबाट वेरिङ गरेर हामीले घरमा बल्बहरू बाल्छौँ।
जस्तै नर्मल्ली लाइन आएको बेलामा त अरू समस्या भएन, यो प्रायः जसो गाउँघरमा लाइन गइराख्ने, वाइफाईको पैसा तिरिराखेको हुन्छ।
हो
त्यो बेलामा पनि 2-3 दिनसम्म पनि यो कनेक्टहरू चाहिँ के भन्छ कनेक्सन भइराखोस् भनेर चाहिँ मैले यो सिस्टम अहिले जोड्न लाग्छु म आफैले।
हजुर, हो। भनेपछि घरमा यो आवश्यक हुँदो रहेछ होइन, अहिले बच्चा बच्चीहरू पढ्नको लागि।
अब यो अलिकति लगानी गर्नुपर्छ। यहाँ त मेरो छोराहरू आइटीमा अध्ययन भइरहेको हुँदा लाइन गइराख्ने, बत्ती गइराख्ने, त्यो भएर चाहिँ मैले अलिकति लगानी गरेर ल्याएर मलाई यो सम्बन्धी थोरै केही नलेज भएर म आफैले यो फिटिङ गर्दैछु आज बेलुकासम्म।
अब यो सेवा हजुरले चाहिँ गाउँमा पऱ्यो भने दिन नि सक्नुहुने भयो।
अब सेवा कसैको त्यस्तो समस्या पऱ्यो जोड्दै भन्यो भने अब त्यस्तो समय अनुकूल मिलाएर कसैमा सर्भिस चाहिँ अनुभव सेल गर्न सके।
साला यति सेटअप गर्दाखेरि कति जति खर्च लाग्ला?
मेरो सोलर प्यानल छोडेर यो कन्ट्रोलर, स्विच, बल्बहरू अलिकति महँगो छ, ब्याट्री गरेर लगभग 17,000 जति खर्च गरेर ल्याएको मैले।
लाग्दो रहेछ होइन। र आज हजुरले एकदमै ठुलो यो कुरो चाहिँ हामीलाई चाहिँ बताइदिनु भयो। यो पनि एउटा ठुलो टेक्नोलोजी हो। यसरी सूर्यको प्रकाशबाट विद्युत उत्पादन गरेर त्यसलाई सञ्चित गरेर फेरि त्यसबाट हामीले आपतकालीन परिस्थितिमा मोबाइल चार्ज गर्न पाइयो। अनि त्यसपछि हामीले यी अरू बल्बहरू पनि अर्को सानो इन्भर्टर जोडेर चलाउन पाइयो होइन। यो धेरै यो ठुलो चाहिँ काम यसले दिने रहेछ। जति बेलासुकै हाम्रो लाइन हुँदैन, हामीले अहिले सबै कामहरू चाहिँ बिजुलीबाटै चल्ने हुन्छ, मोबाइल ब्याङ्किङहरूदेखि लिएर। र कुनै बेला अत्यन्तै इमर्जेन्सी पर्दाखेरि हाम्रो घरमा लाइन भएन भने नेट चल्ने भएन, बच्चाहरू पढिराखेका छन् भने त्यो पढाइ रोकिने भयो। यी कुराहरू पनि हामीले यसरी चाहिँ गर्नुपर्ने रहेछ भनेर एउटा यो प्राकृतिक शक्तिलाई एउटा इलेक्ट्रिसिटीमा परिणत गरेर हामीले यसको फाइदा लिन सकिन्छ भनेर ज्ञान दिनुभयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र दर्शक साथीहरू, यसरी आज हामी आँधीखोला 1 पञ्चमूल डिलामुनिमा आएका थियौँ र हाम्रो यहाँ विष्णु ढकालजीको घरमा उहाँले सोलर जोड्नु भएको थियो। म ठ्याक्क आएको हुँदा यसमा चाहिँ उहाँले यो विषयमा उहाँ एकदमै अनुभवी भएको हुँदाखेरि उहाँले चाहिँ हामीलाई यो कुराहरू ज्ञान दिनुभयो। यसको लागि पनि उहाँलाई मैले धेरै धन्यवाद दिँदै म चाहिँ चिरञ्जीवी ढकाल पनि र चाहिँ बिदा हुन्छु। हजुरहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। यस्तै टेक्निकल कुराहरू यो च्यानलमा पाइन्छ, जसले गर्दाखेरि तपाईँहरूको घर परिवारमा चल्नको लागि सजिलो हुन्छ। धन्यवाद।